गुरुत्व प्रवेग माथि निर्भर गर्छ कि गर्दैन? कुनै पनि वस्तुको पिण्ड चाहिँ गुरुत्व प्रवेगमाथि निर्भर गर्छ कि गर्दैन? यसको लागि 384 ईसा पूर्व एरिस्टोटलले F बराबर MA चाल सम्बन्धी दोस्रो नियम अनुसार F बराबर MA मा ठुलो पिण्ड भएको वस्तुलाई अथवा ठुलो पिण्डमा प्रवेग उत्पन्न गराउन धेरै बलको आवश्यकता पर्छ र पिण्ड कम भए त्यसमाथि प्रवेग उत्पन्न गराउन थोरै बलको आवश्यकता पर्छ। यस सिद्धान्तलाई चाहिँ 17औं शताब्दीमा सन् 1590 मा ग्यालेलियो ग्यालेलीले प्वाख र सिक्का को प्रयोगबाट साबित गर्यो। गुरुत्व प्रवेग पिण्ड माथि निर्भर गर्दैन। यसलाई चाहिँ हामी एक्सपेरिमेन्टल अथवा फर्मुलाको तरिकाले हेर्दाखेरि F equal to G M M by R square, यसलाई समीकरण 1। यो गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार यहाँ चाहिँ हामी लेख्छौँ गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार। र त्यसै ठाउँमा चाल सम्बन्धी दोस्रो नियम अनुसार, चाल सम्बन्धी दोस्रो नियम अनुसार F is equal to M into G। अब समीकरण 1 र 2 बाट यहाँ F को ठाउँमा चाहिँ हामी M र G लेख्न सक्छौँ र यो capital M small m by R square। Small m भनेको कुनै ग्रह अथवा उपग्रहको सतहमा भएको वस्तुको पिण्ड र त्यस्तै ठुलो पिण्ड भयो भन्नुको अर्थ कुनै ग्रह अथवा उपग्रहको पिण्ड र R भनेको त्यसको रेडियस, G भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट। यहाँ चाहिँ स्मल m ले स्मल m हामी काट्छौँ र G equal to GM by R square। G र एम अचर भए, जी चाहिँ अचर छँदैछ, एम भनेको सानो अथवा ठुलो पिण्ड, ग्रह अथवा उपग्रहको, त्यो पनि अचरकै रूपमा हामी मान्छौँ। त्यसकारण यहाँ यही इक्वेसनलाई हामी G inversely proportional to 1 by R square, यसलाई हामी समीकरण 3 मान्दाखेरि समीकरण 3 को अनुसार चाहिँ हामी सजिलैसित भन्न सक्छौँ कि गुरुत्व प्रवेग वस्तुको पिण्डमाथि निर्भर गर्दैन। गुरुत्व प्रवेग वस्तुको पिण्डमाथि निर्भर गर्दैन। एकचोटि चाहिँ यसलाई बुझेर राखौँ कि पिण्ड गुरुत्व प्रवेगमाथि निर्भर गर्छ कि गर्दैन। हुन त यसको एन्सर चाहिँ हामी एक लाइनमै लेख्छौँ, गुरुत्व प्रवेग चाहिँ वस्तुको पिण्डमाथि निर्भर गर्दैन। तर अलिकति यसको विश्लेषण पनि हेरौँ कि 384 ईसा पूर्वमा चाहिँ एरिस्टोटलको जन्म भएको थियो। त्यतिखेर एफ बराबर एमए चाल सम्बन्धी जुन दोस्रो नियम छ, यसको अनुसार जुन वस्तुको पिण्ड बढी छ त्यसमा प्रवेग उत्पन्न गराउन अथवा चालमा ल्याउन बढी बलको आवश्यकता पर्छ। त्यस्तै कम पिण्ड भएको वस्तुलाई चालमा ल्याउनु पर्यो भने थोरै बलले पुग्छ। यसै नियमको आधारमा 17औं शताब्दी 1590मा ग्यालिलियो ग्यालिलीले पिसा, इटलीको पिसाको ढल्केको टावर माथि चढेर एउटा प्वाख र एउटा सिक्का एकैचोटि खसाल्दाखेरि दुवै सँगसँगै खसे। यहाँ हामी के हेर्छौँ, एउटा गह्रो पिण्ड र एउटा हल्को पिण्ड माथिबाट यदि छाड्दाखेरि गह्रो पिण्ड छिटै तल झर्छ र हल्को पिण्ड त्योभन्दा छिट्टै होइन, अलिकति ढिलो। भन्नुको अर्थ पिण्ड अनुसार वस्तुमाथि प्रवेग अथवा गुरुत्व प्रवेग उत्पन्न हुन्छ। यसलाई नै चाहिँ प्रुफ गर्नको लागि, साबित गर्नको लागि 1590 भनेको 17औं शताब्दीमा ग्यालिलियो ग्यालिलीले इटलीको पिसाको ढल्केको टावरबाट एउटा प्वाख फेदर र एउटा सिक्का दुवैलाई खसाउँदा दुवै सँगसँगै जमिनको सतहमा पुगे। यो एक्सपेरिमेन्टबाट हामीलाई थाहा भयो कि गुरुत्व प्रवेग चाहिँ वस्तुको पिण्डमाथि निर्भर गर्दैन। अब यसलाई चाहिँ फर्मुलाको रूपमा रूपान्तरण गर्दाखेरि, व्यक्त गर्दाखेरि एफ बराबर G M M by R square। यहाँ क्यापिटल एम भनेको कुनै पनि ग्रह अथवा उपग्रहको पिण्ड र सानो एम भनेको त्यही ग्रह अथवा उपग्रहको गुरुत्व क्षेत्रभित्र भएको वस्तुको पिण्ड र आर भनेको त्यही ग्रह उपग्रहको चाहिँ रेडियस। यो गुरुत्वाकर्षण सम्बन्धी नियममा हामी पढिसकेका छौँ। अर्को चाहिँ चाल सम्बन्धी जुन दोस्रो नियम छ, नाइन्थ क्लासमा थियो, the rate of change of momentum is directly proportional to the impressed force and take place in the direction of the force। अथवा यसलाई चाहिँ अर्को तरिकाले पनि हामी भन्न सक्छौँ, when force is applied on anybody, it produces an acceleration which is directly proportional to the applied force and take place in the direction of the force, अथवा it is inversely proportional to the mass of the object। त्यही हिसाबले चाल सम्बन्धी त्यो चाहिँ लिनियर प्रवेग थियो, रेखीय प्रवेग। यहाँ चाहिँ गुरुत्व प्रवेग F is equal to mg। यो समीकरण 2, समीकरण 1 र 2 को सहयोगबाट एफ को ठाउँमा चाहिँ हामी एमजी लेख्छौँ। यहाँ एमजी, यो सानो एमले सानो एम गयो, अनि जी बराबर जिएम बटे आर स्क्वायर। यहाँ जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट छँदैछ, तर ठुलो एम भनेको कुनै ग्रह अथवा उपग्रह, जुन ग्रह उपग्रहको सतहमा हामी एक्सपेरिमेन्ट गर्न गइरहेछौँ अथवा एक्सपेरिमेन्ट गरिरहेछौँ, त्यस ग्रह उपग्रहको ठुलो एम भनेको पिण्ड र त्यसको रेडियस, यो दुवै यदि अचर छ भने यो बराबरको जुन साइन छ, यो साइनलाई हटाएर यस्तो साइन दिने। यसलाई डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल। इक्वल टुमा हुन्छ भने जी र यो तल छैन, जस्ताको त्यस्तै सेम लाइनमा छ भने डाइरेक्टली प्रोपोर्सनल र डिभाइडमा छ भने इन्भर्सली प्रोपोर्सनल। र जी चाहिँ रेडियससित वृत्त क्रमानुपाती छ, त्यसकारण वस्तुको पिण्डमाथि गुरुत्व प्रवेग निर्भर गर्दैन। यो समीकरण 3 ले अथवा 3बाट हामी सजिलैसित बुझ्न सक्छौँ। अब यो चाहिँ गुरुत्व प्रवेग उचाइ र गहराईसित कस्तो सम्बन्ध राखिरहेको छ, त्यो एकचोटि हेरौँ। पृथ्वीको सतह भन्दा एच उचाइ वा डी गहिराई अनुसार गुरुत्व प्रवेगको मानमा कस्तो असर पर्छ? पहिला चाहिँ हामी उचाइको हिसाबले हेरौँ। यहाँ यसलाई हामी पृथ्वी मान्छौँ। पृथ्वी यहाँ चाहिँ यसको सेन्टर भयो, यसको केन्द्रबिन्दु यो चाहिँ पृथ्वी भयो र यो पृथ्वीको चारैतिर यो गुरुत्व क्षेत्र, एउटा कुनै पिण्ड यहाँ छ। यो पिण्ड, यसको पिण्डलाई हामी स्मल एम र यसलाई क्यापिटल एम, यो बीच यसको रेडियसलाई क्यापिटल आर र यहाँबाट जुन उचाइ छ त्यसलाई हामी के भन्छौँ? एच। अब उचाइ अनुसार गुरुत्व प्रवेग कस्तो हुन्छ? एन्सरमा लेखौँ, पृथ्वीको सतहमा गुरुत्व प्रवेग G is equal to GM by R square, समीकरण 1। अब पृथ्वीको सतहबाट एच उचाइ अर्थात् दूरी चाहिँ D equal to R plus H हुन जान्छ। एच उचाइमा गुरुत्व प्रवेग, जसलाई हामी जी ड्यास भन्छौँ, यो GM by R plus H को होल स्क्वायर, यसलाई हामी समीकरण 2। अब समीकरण 1 र 2 लाई भाग गर्दा, समीकरण 1 र 2 लाई भाग गर्दा G divided by G dash is equal to GM by R square by GM by R plus H को होल स्क्वायर। यहाँ G, G, G बाट G र M बाट M यो गयो, अनि बाँकी हुन्छ चौथो टर्म चाहिँ माथि, अर्थात् G divided by G dash is equal to R plus H को whole square by R square. Cross गुणन गर्दाखेरि R square into G equal to G dash R plus H को होल स्क्वायर। भन्नुको अर्थ गुरुत्व प्रवेग चाहिँ रेडियस अर्थात् उचाइ दूरीसित व्युत्क्रमानुपातिक भएको हुनाले यहाँ G dash is less than G, तसर्थ G dash कम हुन्छ। भन्नुको अर्थ पृथ्वीको अथवा कुनै पनि ग्रह उपग्रहको सतहबाट कुनै वस्तुलाई माथि लग्यो भने त्यसमा लाग्ने गुरुत्व प्रवेग अर्थात् गुरुत्व बल पनि हामी भन्न सक्छौँ, गुरुत्व प्रवेग कम हुन्छ। उचाइ अनुसार गुरुत्व प्रवेग कम हुन्छ कि हुँदैन, यो समीकरणबाट चाहिँ हामी थाहा पाउन सक्छौँ कि G dash less than G भन्नुको अर्थ पृथ्वीको सतहमा अथवा कुनै पनि ग्रह र उपग्रहको सतहमा जी को मान बढी र उचाइ बढायो भने जी को मान बिस्तारै घट्दै जान्छ उचाइ बढाउँदाखेरि। यसमै चाहिँ एउटा क्वेसन आउँछ, सगरमाथाको टुप्पोमा र सगरमाथाको फेदमा कुन ठाउँमा चाहिँ जी को मान बढी होला? र सगरमाथाको फेदमा बढी र टुप्पोमा, किनभने उचाइ अनुसार के भयो, उचाइ अनुसार गुरुत्व प्रवेगको मान कम हुँदै जान्छ। यसरी एकचोटि क्वेसन सोध्या थियो। यो जलेश्वरमा र बर्दिवास, जलेश्वर र बर्दिवास मध्ये कुन ठाउँमा चाहिँ वस्तुको तौल बढी होला, जलेश्वरमा कि बर्दिवासमा? रे जलेश्वरमा। जलेश्वरमा गहराई छ भने गुरुत्व प्रवेग बढी र बर्दिवास उचाइमा छ भने गुरुत्व प्रवेग कम। गुरुत्व प्रवेग तौलसित समानुपातिक छ कि छैन? त्यसकारण उचाइ अनुसार गुरुत्व प्रवेगको मान कम र गहराई अनुसार गुरुत्व प्रवेगको मान। अब एकचोटिको कुरो हो, क्वेसनमा थियो त्यही एसएलसी, अहिले चाहिँ एसइई बनाएको छ। एसएलसीमा चाहिँ एउटा क्वेसन थियो कि कुनै पनि वस्तुको तौल विराटनगर र काठमाडौँ कुन ठाउँमा बढी होला? विद्यार्थीको एन्सर कस्तो आउँछ? सर किताबमा चाहिँ विराटनगर र काठमाडौँ त लेखेकै छैन। अब यो क्वेसनको एन्सर त हामी लेख्दैनौँ, किताबमा जुन क्वेसन छ त्यो क्वेसन चाहिँ सोध्नु पर्ने, यो त किताबको छैन। हामी किताबबाट क्वेसन आयो भने हामी एन्सर दिन्छौँ, यो किताब बाहिर छ। अलिकति खोपडी इस्तेमाल गरौँ। विराटनगर र काठमाडौँ यो दुवै ठाउँमा अग्लो ठाउँमा कुन छ? काठमाडौँ। काठमाडौँमा गुरुत्व प्रवेग कम र विराटनगरमा गुरुत्व प्रवेग वस्तुको तौलसित समानुपातिक भएको हुनाले अब उचाइ अनुसार गुरुत्व प्रवेगको मान घट्दै जान्छ र गहराई अनुसार गुरुत्व प्रवेगको मान बढ्दै जान्छ। त्यो कुरा चाहिँ अलिकति विचार गरेर हामी लेख्न सक्छौँ। विराटनगर गहिरो, काठमाडौँ उचाइमा, काठमाडौँमा वस्तुको तौल कम र विराटनगरमा बढी हुन्छ। अब यसकै आधारमा चाहिँ पृथ्वीको सबै ठाउँमा अर्थात् ठाउँ अनुसार पृथ्वीको सतहमा ठाउँ अनुसार गुरुत्व प्रवेगको मान फरक फरक हुन्छ। किन? एउटा क्वेसन यस्तो पनि आउँछ कि ठाउँ अनुसार वस्तुको तौल पृथ्वीको सतहमा फरक फरक हुन्छ। ठाउँ अनुसार पृथ्वीको सतहमा वस्तुको तौल फरक फरक हुन्छ। किन?
अथवा यसै क्वेश्चनलाई हामी यसरी पनि लेख्न सक्छौँ, कुनै पनि वस्तुको तल ध्रुवीय क्षेत्र भन्दा भूमध्य रेखीय क्षेत्रमा, ध्रुवीय क्षेत्रभन्दा भूमध्यरेखीय क्षेत्रमा कम हुन्छ, कम हुन्छ। किन? यो क्वेश्चनलाई पनि हामी पल्टाएर लेख्न सक्छौँ। कुनै पनि वस्तुको तल भूमध्यरेखीय क्षेत्रभन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ अथवा ध्रुवीय क्षेत्रमा भन्दा भूमध्यरेखीय क्षेत्रमा कम हुन्छ। पृथ्वी हामी पढेका छौँ, पृथ्वी चाहिँ पूर्ण गोलाकार नभइकन, यहाँ चाहिँ हामी यो पूर्ण गोलाकार लेखेका छौँ, पूर्ण गोलाकार हो यो, तर पृथ्वी चाहिँ पूर्ण गोलाकार नभई यसरी ध्रुवीय क्षेत्रमा थेप्चेको र भूमध्यरेखीय क्षेत्रमा फुकेको, यो भयो पोल, जसलाई हामी ध्रुव भन्छौँ, र यतापट्टि इक्वेटर, इक्वेटर जसलाई हामी भूमध्य रेखीय क्षेत्र भन्छौँ। यसलाई आरपी रेडियस अफ पोल, यसलाई आरई रेडियस अफ इक्वेटर। अब यसको एन्सर लेखौँ। पृथ्वीमा ठाउँ अनुसार वस्तुको तौल कसरी फरक फरक हुन्छ? हामीलाई थाहा छ कि गुरुत्व प्रवेग दूरी वा रेडियस सित व्युत्क्रमानुपातिक हुन्छ। पृथ्वीको ध्रुवीय भागतिर थेप्चेको र भूमध्य रेखीय भागतिर फुकेको छ। तसर्थ ध्रुवीय भागमा जी को मान बढी र भूमध्य रेखीय भागमा जी को मान कम भएको हुनाले पृथ्वीको सतहमा वस्तुको तौल ध्रुवीय भागमा बढी र भूमध्य रेखीय भागमा कम हुन्छ। ठाउँ अनुसार पृथ्वीको सतहमा वस्तुको तौल फरक फरक हुन्छ। यो क्वेसनलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ, कुनै पनि वस्तुको तौल ध्रुवीय क्षेत्रभन्दा भूमध्यरेखीय क्षेत्रमा कम हुन्छ अथवा भूमध्यरेखीय क्षेत्रभन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ। हामी चाहिँ अघि नै पढिसकेका छौँ, हामीलाई थाहा छ कि गुरुत्व प्रवेग दूरी वा रेडियससित चाहिँ व्युत्क्रमानुपातिक हुन्छ र व्युत्क्रमानुपातिको अर्थ एउटालाई बढाउँदा अर्को घट्ने र अर्कोलाई घटाउँदा अर्को बढ्ने, यस्तो सम्बन्धलाई चाहिँ हामी व्युत्क्रमानुपातिक भन्छौँ। पृथ्वीको ध्रुवीय भागतिर थेप्चेको र भूमध्य रेखीय भागतिर फुकेको छ, तसर्थ ध्रुवीय भागमा जी को मान बढी र भूमध्यरेखीय भागमा जी को मान कम भएको हुनाले पृथ्वीको सतहमा वस्तुको तौल ध्रुवीय भागमा बढी र भूमध्यरेखीय भागमा कम हुन्छ। अब चाहिँ यो च्याप्टरमा हामी एउटा अझै अब गहराई अनुसार यसको कस्तो सम्बन्ध रहेको छ। ल पृथ्वीको सतहभन्दा तल, पृथ्वीको सतह भन्दा गहिराईमा गुरुत्व प्रवेगमा, पृथ्वीको सतहभन्दा गहराईमा गुरुत्व प्रवेगको मानमा कस्तो असर पर्छ, कस्तो असर पर्छ। यो चाहिँ पृथ्वी भयो, यसलाई चाहिँ पृथ्वी मानौ। अब यसको यो रेडियस र हामी यसलाई चाहिँ यहाँ पृथ्वीको सतहभन्दा डी गहराईतिर यो आर भन्नुको अर्थ यसलाई चाहिँ हामी आर माइनस डी लेख्न सक्छौँ। यसको एन्सरमा पृथ्वीको सतहमा गुरुत्व प्रवेग जी बराबर जीएम बाई are square, यसलाई चाहिँ समीकरण 1 र पृथ्वीको सतह भन्दा डी गहिराईमा गुरुत्व प्रवेग G dash is equal to G M by R minus D को होल स्क्वायर, समीकरण 2। अब 1 2 बाट, समीकरण 1 र 2 बाट यहाँ G by G dash is equal to GM by R square divided by R minus D whole square, sorry, यहाँ चाहिँ GM by R minus D को होल स्क्वायर। यो GM ले GM गयो अनि यहाँ बाँकी हुन्छ G divided by G dash is equal to R minus D को होल स्क्वायर, यो चौथो टर्म माथि, अनि डिभाइडेड बाई are square. यहाँ चाहिँ R square is greater than R minus D को होल स्क्वायर, तसर्थ जी को मान गहिराई अनुसार बढ्छ। जी को मान चाहिँ उचाइ अनुसार के भयो? घट्यो। र जी को मान चाहिँ गहराई अनुसार के भयो? बढ्यो। यो पाठमा चाहिँ यति थ्योरम हामीलाई नै कन्ट्रोल गर्नुपर्छ, अरूले कन्ट्रोल गरे केही हुँदैन। हामी पढ्छौँ, हामीलाई कन्ट्रोल गर्नुपर्छ, किनभने हामी नै एक्जाम दिन्छौँ। त्यसकारण यति थ्योरम कन्ट्रोल गरेर राखौँ। त्यसपछि हामी अर्को खण्डमा जान्छौँ, जसलाई हामी के भनेका छौँ, एउटा टपिक फरक। थर्ड टपिकमा चाहिँ डिफरेन्स अर्थात् फरक। यसमा पहिलो क्वेसन, पिण्ड र तल बीच फरक देखाउनुहोस्। पिण्ड र तल बीच कसरी फरक छ? हुन त चाहिँ कुनै पनि ग्रह र उपग्रहको सतहमा वस्तुको पिण्ड हुँदैन, गुरुत्व बलले प्रभाव पारिरहेको हुन्छ, त्यसकारण हामी तल भनेर पढ्छौँ। बजारमा पनि कुनै सामग्री किन्न जानु पर्यो या अथवा हामी किन्न जान्छौँ, त्यो चाहिँ हामी पिण्ड लिएर आउँदैनौँ। भन्नलाई चाहिँ हामी भन्छौँ 2 किलो आलु दिनुहोस्, भन्नुको अर्थ आलुको हामी पिण्ड माग्छौँ, तर यहाँ गुरुत्व प्रवेग हटाएर त्यो पिण्ड तल्न सकिन्छ? त्यसकारण ग्रह अथवा उपग्रहको सतहमा पिण्डको कुरै नगरौँ। पिण्डको कुरा चाहिँ स्पेसमा हुन्छ, जहाँ गुरुत्व प्रवेगको प्रभाव परिरहेको हुँदैन। यहाँ चाहिँ गुरुत्व प्रवेगको प्रभाव पर्छ, त्यसकारण पिण्ड सम्भव छैन, यहाँ तल सम्भव छ। त हुन त पिण्ड र तल बीच, अब दुवै बीच चाहिँ के भिन्नता छ, के फरक छ, त्यही फरक हामी यहाँ लेख्छौँ। पिण्ड र वस्तुको तल बीचको भिन्नता यस प्रकारको छ। एक्जाममा यसरी लेख्नुपर्छ। अब एउटामा लेखौँ र अर्कोमा हामी लेख्दैनौँ, एउटामा लेखिहालौँ। पिण्ड र तल बीचको भिन्नता यस प्रकार रहेको छ। टेबल बनाउने, एउटामा चाहिँ पिण्ड, अङ्ग्रेजीमा यसलाई नै मास भनिन्छ, र अर्कोमा तल, वेट। यसरी टेबल बनाउने। यहाँ चाहिँ नम्बर 1 मा, नम्बर 1 यसको एसआई एकाइ केजी हो यसमा, यसको एसआई एकाइ एन न्युटन हो। नम्बर 2, यो यसको मान लेखौँ। यसको मान ठाउँ अनुसार परिवर्तन हुँदैन। पिण्डको मान चाहिँ ठाउँ अनुसार परिवर्तन हुँदैन। यसको मान ठाउँ अनुसार परिवर्तन हुन्छ। नम्बर 3 मा यसको एकाइ आधारभूत एकाइ हो। यसको एकाइ तत्जन्य एकाइ हो। नम्बर 4, यो गुरुत्व प्रवेग माथि निर्भर गर्दैन। यो चाहिँ यो गुरुत्व प्रवेग माथि निर्भर गर्छ। नम्बर 5, यो कुनै पनि वस्तुको खास परिमाण हो। परिमाण हो। नम्बर 5, यो कुनै पनि वस्तु माथिको गुरुत्व बलको नाप हो। नम्बर 6, यो एउटा स्केलर राशि हो। नम्बर 6 मा यो एउटा भेक्टर राशि हो। तर एक्जाममा चाहिँ दुईवटा पोइन्ट मात्रै लेख्ने। अगाडिको लागि इन्टरमिडिएट होस् अथवा हामीलाई बुझ्नु छ, अलिकति बढी बढी बुझौँ, तर एक्जाममा दुईवटा पोइन्ट लेखे पनि हुन्छ। पिण्डलाई हामी एसआई एकाइ केजी दिया छौँ। भन्नुको अर्थ पिण्डको चाहिँ एसआई एकाइ केजी हुन्छ। यो यसको मान ठाउँ अनुसार बदलिँदैन। यसबाट हामी चाहिँ न्युमेरिकल सल्भ गर्नेछौँ। कुनै पनि वस्तुको तौल पृथ्वीको सतहमा 400 न्युटन छ। त्यही वस्तुको तौल चन्द्रमाको सतहमा कति होला, बृहस्पति ग्रहको सतहमा कति होला, अथवा मङ्गल ग्रहको सतहमा कति होला? पृथ्वीको सतहमा 400 न्युटन छ। त्यो 400 न्युटनलाई, त्यो तौललाई चाहिँ हामी पिण्डमा कन्भर्ट गर्छौँ।
पृथ्वीको गुरुत्व प्रवेगले भाग गरेर यहाँको पिण्ड हामी निकाल्छौँ र त्यही पिण्ड, अब पिण्डको अर्थ यहाँ चाहिँ लेखेको छ, यसको मान ठाउँ अनुसार परिवर्तन हुँदैन। त पृथ्वीको सतहमा कुनै वस्तुको तौल चाहिँ 400 न्युटन छ। पृथ्वीको सतहमा भएको गुरुत्व प्रवेगले त्यसलाई हामी भाग गरेर पिण्ड निकाल्छौँ र त्यही पिण्ड चन्द्रमाको सतहमा लग्नु छ भने 1.63 ले गुणन गरेर त्यहाँ त्यो सतहको तौल निकाल्न सक्छौँ। बृहस्पति ग्रहमा लग्नु छ भने 24.5 ले त्यही पिण्डमा गुणन गरेर त्यहाँको तौल निकाल्न सक्छौँ। मङ्गल ग्रहमा लग्नु छ भने 8 पोइन्ट समथिङ चाहिँ त्यहाँको गुरुत्व प्रवेग हुन्छ, अनि त्यतिले गुणन गरेर त्यहाँको तौल निकाल्न सक्छौँ। भन्नुको अर्थ पिण्ड चाहिँ ठाउँ अनुसार परिवर्तन हुँदैन, तर यसको मान भेलोसिटीको कारणले गर्दा बढ्छ। यसको एकाइ चाहिँ आधारभूत एकाइ हो, बेसिक फन्डामेन्टल। यो गुरुत्व प्रवेगमाथि निर्भर गर्दैन, लिनियर प्रवेगमाथि निर्भर गर्छ। एफ बराबर एमए, त्यसमा चाहिँ रेखीय प्रवेग हो, नाइन्थ क्लासमा पढेको छु। यो कुनै पनि वस्तुको खास परिमाण हो, जुनसुकै वस्तु होस् त्यो वस्तुमा भएको इलेक्ट्रोन होइन, प्रोटोन र न्युट्रोनको योगफल, त्यही खास परिमाण। अब एउटा वस्तु चाहिँ 1000 अथवा 1 करोड अणुहरू मिलेर बनेको छ, परमाणुहरू मिलेर बनेको छ। त्यही परमाणुहरूको केन्द्रमा भएको न्युट्रोन र प्रोटोनको सङ्ख्यालाई जोडेर अहिले चाहिँ हामी एटोमिक वेट निकालिरहेछौँ। तर त्यस्तो छैन, अघि गएर चाहिँ हामी पढ्छौँ atomic weight is equal to equivalent weight into valency गरेर हामी एटोमिक वेट निकाल्छौँ। भन्नुको अर्थ अहिले त्यही केन्द्रमा हुने प्रोटोन र न्युट्रोनको योगफललाई चाहिँ हामी वेट भन्छौँ। भन्नुको अर्थ कुनै पनि वस्तुको खास परिमाण, त्यसलाई हामी पिण्ड भन्छौँ। यो एउटा स्केलर राशि हो, यसको चाहिँ डेफिनेट दिशा, it has no definite direction, that's why it is called scalar quantity. Now तौल, यसको एकाइ चाहिँ न्युटन हो। तौल भनेको बल जस्तै हुन्छ, न्युटन हो। यसको मान चाहिँ ठाउँ अनुसार परिवर्तन हुन्छ। अहिले हामी भनेका छौँ पृथ्वीको सतहमा कुनै वस्तुको तौल 200 न्युटन छ भने पृथ्वीको गुरुत्व प्रवेगले भाग गरेर त्यसको चाहिँ हामी पिण्ड निकाल्न सक्छौँ र त्यो पिण्ड लगेर चन्द्रमामा गयो भने चन्द्रमाको गुरुत्व प्रवेगले गुणन गर्ने, त्यहाँको तौल आउँछ। बृहस्पति ग्रहमा जानु छ भने त्यही पिण्ड लगेर जाने, बृहस्पतिको गुरुत्व प्रवेगले गुणन गर्ने, त्यहाँको तौल आउँछ। भन्नुको अर्थ जुनसुकै ग्रह अथवा उपग्रहको सतहमा भएको वस्तुको तौललाई त्यही ग्रह उपग्रहको गुरुत्व प्रवेगले भाग गरेर पिण्डमा कन्भर्ट गर्ने, पिण्ड निकाल्ने र त्यो पिण्ड लगेर कुनै ग्रहमा यदि जानु छ भने, मङ्गलमै जानु छ भने मङ्गल ग्रहको गुरुत्व प्रवेगले त्यो हामी जुन पिण्ड लगाएका छौँ त्यसमा गुणन गर्ने, त्यहाँको तौल आउँछ। त ठाउँ अनुसार यो बदलिन्छ। यसको एकाइ तज्जन्य एकाइ हो, किनभने यो न्युटन धेरै आधारभूत एकाइहरू मिलेर बनेका छन्। त्यस्तै यो गुरुत्व प्रवेगमाथि निर्भर गर्छ, किनभने कुनै पनि वस्तुको तौल भन्नुको अर्थ त्यस वस्तुमाथि गुरुत्व बलले जुन प्रभाव पार्छ, गुरुत्व बलको जुन नाप छ, त्यसलाई नै हामी चाहिँ तौल भन्छौँ। र यो एउटा भेक्टर राशि हो, because it has both magnitude as well as direction. That's why weight is called vector quantity and the mass is called scalar quantity. अब यसमा चाहिँ एउटा फरक क्यापिटल जी र स्मल जी, त्यो फरक चाहिँ अब हामी भोलि अर्को भिडियोमा गरौँला। आजको लागि।